कटारी वडा नम्बर 3 र 4 को सिमानामा रहेको शान्तिचोक स्थित पानी जम्ने खाल्टो पुरेर पानीको निकास निकाली समस्या समाधान गरिने भएको छ। सिद्धिचरण राजमार्ग अन्तर्गत मूल सडकमै पानी जमेपछि आउजाउमा हुने समस्या समाधानका लागि नगरपालिकाका प्रमुख राजेशचन्द्र श्रेष्ठको पहलमा समस्या समाधान गरिने भएको हो। मेयर श्रेष्ठले आज बिहानैदेखि उक्त क्षेत्रमा समस्या समाधानका लागि सडकको पश्चिमतर्फ पानीको निकासा निकाल्ने गरी खाल्टो खनेर फलामको पाइपबाट पानीको निकास निकाल्ने काम थाल्नु भएको हो। पश्चिमतर्फको सानो सडक हुँदै पानी निकास निकाल्ने गरी फलामको पाइप र यस अघि नै राखिएको होम पाइपबाट पानी निकासा गरिने भएको हो। वडा नम्बर 3 का वडाध्यक्ष पुष्कर खड्का, वडा नम्बर 4 का वडाध्यक्ष भूपेश योन्जन लगायतका स्थानीयहरूले समस्या समाधानका लागि श्रमदान गरेका थिए। समस्या समाधानका लागि गरिएको कामको कुनै बजेट नरहेको र श्रमदानबाटै निकास निकाल्न काम गरिएको मेयर राजेशचन्द्र श्रेष्ठले बताउनु भएको छ। समस्या समाधानका लागि मेयर श्रेष्ठले स्थानीयहरूसँग छलफल गरी निकासा निकाल्नु भएको हो। तत्कालीन रूपमा सडकको पानीको निकास निकाल्ने र अस्थायी रूपमा भए पनि समस्या समाधान हुनेछ। दीर्घकालीन रूपमा समस्या समाधानका लागि भने मिर्चया कटारी घुर्मी सडक आयोजनाले काम गर्नेछ। यहाँ पानी जम्दा सडकमा आउजाउमै समस्या हुने गरेको थियो। साथै वरपरका पसल तथा स्थानीयका घरहरू डुबानमा पर्ने गरेका थिए। सामान्य वर्षा हुने बित्तिकै पानी जम्ने यहाँ ठूलो वर्षामा आउजाउ गर्ने नसकिने अवस्था थियो। यहाँ समस्या समाधान नभएको भन्दै यसअघि स्थानीयले पटक पटक सडक अवरोध लगायतका विरोधहरू गर्दै आएका थिए।